नमस्कार, ट्युसन हबमा तपाईहरुलाई स्वागत गर्दछु। आज हामीले कक्षा 10 र 12 का परीक्षाको बारेमा सानो इन्फर्मेसन सेयर गर्न गइरहेको छु। कक्षा 10 अर्थात् एसईई र कक्षा 12 को परीक्षा असारको पहिलो सातामा हुने गरी सिफारिस गरिएको छ। एजुकेसन खबरका अनुसार तपाईको कक्षा 12 र कक्षा 10 को परीक्षाहरू कसरी सञ्चालन गर्ने भनेर बसेको बैठकमा समितिले असारको पहिलो सातासम्म परीक्षा गर्न सकिने निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। कोभिड-19 का जोखिमका कारण अन्तिम समयमा स्थगित भएका परीक्षा सञ्चालनका बारेमा अध्ययन गर्न परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यूको संयोजकत्वमा गठित समितिले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूलाई बिहिबार प्रतिवेदन बुझाएका छन्। कोरोनाको स्थिति अहिले जस्तै सामान्य भयो भने तपाईको ज्येष्ठको अन्तिमसम्म सबै सामान्य हुने र असारको पहिलो साताबाट परीक्षा सञ्चालन गर्न सकिने भनेर उनीहरूका निर्देश सुझाव भएका छन्। परीक्षाहरू बिहान र दिउँसो हुने गरी तपाईको सुझाव दिइएको छ र यो सुझाव तीनवटै निकायबाट मन्जुरी हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। परीक्षामा तपाईको दूरी कायम गर्न र कोभिड-19 बाट हुने जोखिमहरूको नियन्त्रण र रोकथाम हुने गरी परीक्षा लिने जानकारी दिइएको छ। यसअघि तोकिएका 1995 परीक्षा केन्द्र तथा उपकेन्द्रहरू बनाएर विद्यार्थीलाई घर पाएक पर्ने गरी परीक्षा गर्न सकिने प्रतिवेदनमा सिफारिस गरिएको छ। 500 भन्दा धेरै विद्यालयमा अहिले क्वारेन्टाइन बनाइएकोले परीक्षा अघि ती विद्यालयहरूको निर्मलीकरण गर्न जरुरी रहेको पनि प्रतिवेदनमा सिफारिस गरिएको छ। परीक्षा लिएको 45 दिनभित्र नतिजा निकाल्न सकिने बोर्डको क्षमता रहेको भन्दै समितिको संयुक्तमा पौडेलज्यूले आफूहरूलाई प्राप्त म्यान्डेटका आधारमा प्रतिवेदन बुझाएको बताए। तपाईको परीक्षा ज्येष्ठको अन्तिमभन्दा पनि असारको पहिलो हप्तामा हुने 99% स्योरिटी देखिरहेछ। त्यसैले घर बसिरहनु भएका विद्यार्थीहरूले प्रिपरेसनहरू अबदेखि तपाईहरूले थाल्नुहोस् भनेर म आफ्ना विद्यार्थी तथा जति पनि युट्युबका माध्यमबाट मलाई सुनिरहनु भएको छ सबैलाई म यो जानकारी दिन चाहन्छु। तथा गाह्रो परेका विद्यार्थीहरू वा पढ्न चाहने इच्छुक विद्यार्थीहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र मसँग तपाईको मिलेको समयअनुसार तपाईले क्लास लिन सक्नुहुन्छ, त्यो पनि free of cost. Thank you.